हेलो नमस्ते, म प्रदीप रिजाल। आज म यता आसाकुसा डुल्न आएको छु। यो एकदमै रमाइलो ठाउँ रहेछ। Look at the view guys, look at the view. Wow. यो ठाउँको मेन एट्र्याक्सन नै यो मन्दिरहरू, यसको लाइटिङहरू नाइटमा झन् भिड हुने रहेछ रातिमा। अनि यसैसँगै यहाँ सुनमा सुगन्ध त त्यो जुनले पनि लगाइदिएको कि कस्तो दामी देखिएको भा। ल भित्र जान्छु म, यसो के कसो मिल्छ। यो चाहिँ यहाँको पवित्र पानी मानिने होला, तर हेर्दा चाहिँ राजाको जस्तो छ के अरे मूर्ति चाहिँ। यो चाहिँ भाग्य हेर्ने हो, 100 यान हालिदिने, 100 यान यता हाल्ने, त्यसपछि बल्ल यो हलाउने, जति नम्बर आउँछ त्यो तान्ने रहेछ। एकछिनपछि म पनि यो पनि गर्छु, त्यसो देखाउँछु है। ल अहिले चाहिँ म भित्र आइसकेको छु यो मन्दिरमा। अब मेरो लागि त मन्दिरै हो के अरे, यहाँ के भन्छन् ठ्याक्क रोकिएको। तर यहाँ एउटा कुरो चाहिँ नराम्रो चाहिँ जुत्ता लाएर आइदियो कि सबै। आउन त म पनि आएको छु, खोज्ने ठाउँै छैन। यहाँ पनि त्यही अघि नैको भाग्य जस्तै हेर्ने अनि त्यसपछि चुज गर्ने के कसो छ भनेर। हेर्न सक्नुहुन्छ यहाँ माथि पुरै यो लुम्बिनीको जस्तै छ, तर यसो हेर्दाखेरि जस्तै जस्तै लाग्यो मलाई अलिअलि ड्रइङहरू पेन्टिङहरू। यहाँ सिक्का फाल्ने, त्यसपछि भगवान्सँग प्रार्थना माग्ने, यही नै चलिरहेछ यता चाहिँ, यही नै गर्ने रहेछ। प्रार्थना गर्नुभन्दा अगाडि हजुरहरूले नोटिस गर्नुभयो कि नै, दुई तिनचोटि चाहिँ थप्पडी बजाउनु छन्। खै अब हेरौँ है यहाँ, ए गरेनन्, विदेशी रहेछन्, जापानिजले चाहिँ गर्दा रहेछन्। हजुरले त्यो देख्न सक्नुहुन्छ, त्यो चाहिँ टोकियो टावर। यहाँभित्र चाहिँ गएको छैन, लगभग त्यतिको हाइटमा चाहिँ गएको छु। अब कुनै दिन जान्छु त्यता पनि। ल अब हामी अर्को त्यो उसतिर जान्छौँ, जसको बनावट दामी छ, तर राम्रो छ। के छ त्यहाँ भित्रै गरे फोटो खिच्नलाई मात्र। यो त भित्रबाट ढोका लगाइसकेको रहेछ, बाहिरबाट हेर्ने राम्रो देखियो त्यो लाइटिङ साइटिङ गर्दा त। ल यसैसँग यो मन्दिर पनि अब बन्द हुन लागेछ, 6 बज्यो। अनि राम्रो प्लेन गयो नजिकैबाट। र भिडियो पनि अब यहीँ बन्द हुन्छ, कतै गएछु भने डुल्न, त्यसपछि हालौँला। Thank you.